पासपोर्ट चाहियो, पासपोर्ट चाहियो, लिउ लिउ लिउ, पासपोर्ट चाहियो, लिउ लिउ।
सहारा भन्ने कुरा सम्मान गर्ने मान्छेले दिन्छ, अरूको एक्लोपन देखेर नजिकिनेले होइन, बुझिस्?
त्यसले मेरो छोराको भविष्यमाथि खेलबाड गरेर के गर्नु खोजेको हो? त्यसलाई अब त्यसै छोड्नुहुन्न।
मलाई आफू जस्तो लाग्ने त्यही एउटा ठूले थियो, उसलाई पनि टाढा बनाइदियो है। मेरो आधा उमेर त जिन्दगीको सङ्घर्ष गर्दा गर्दै गयो, अबको बाँकी उमेर भनेको ठुलेको प्रतीक्षामै जाने भयो। आफूसँगै हुँदा कसैको पनि महत्त्व नहुने रहेछ। जब कोही आफूबाट टाढा हुन्छ त्यसपछि उसको महत्त्व थाहा हुने रहेछ। धेरै सपना बोकेर सात समुद्र पारी हिँडेको ठूले पुग्यो अरे भनेको खबर सुन्न पाए मात्र पुग्थ्यो।
ममता, के भयो तँलाई?
केही पनि भएको छैन आमा।
केही पनि भएको छैन भन्छ, टोलाएर बसिरहेको छ। हिँड भित्र खाजा बनाउनु जाउँ।
मलाई एकछिन यहीँ बस्न दिनुहोस् न।
हे भगवान्, तँलाई किन एकछिन यहाँ बस्नु पर्यो?
के को गन्थन मन्थन हो आमा छोरीको? सुन्नु नहुने थियो कि, म त आइहालेँ।
के हुनु नि सुषमा, यसो आमा छोरीको दुःख सुखको गन्थन नि।
दिदी बसौँ न। अनि कता गएर आउनुभयो त?
अब के गर्नु, लाउरेले दिएको चक्लेट खजुर खाएर आएँ। भन्न हुन्थ्यो नि, तर मलाई त दिएन। तिमीहरू आमा छोरीलाई त दियो होला नि, होइन? नदिने कुरो पनि त आएन। ममता त उसको नजिकको मान्छे हो के अरे।
होइन ए सुषमा, यो लाउरे चक्लेट के भन्न खोजेकी हो तिमीले? मैले त केही पनि कुरा बुझिनँ।
अब नबुझेकोलाई पो बुझाउने हो त दिदी, बुझी बुझी नबुझे झैँ गर्नेलाई कसरी बुझाउनु त?
होइन है दिदी, हजुरले के भन्न खोज्नु भएको प्रष्टसँग भन्नुहोस् न। फेरि हाम्रो गाउँमा को लाउरे आउनु भएको छ र? हामीलाई त केही पनि थाहा छैन त।
तिमीहरू आमा छोरीलाई साँच्चै थाहा छैन कि क्या हो? रामप्रसादको छोरो ठूले विदेशबाट आइसक्यो।
के रे, ठूले आए अरे?
होइन ए सुषमा, के कुरा गरेको तिमीले? अब हिजो मात्रै विदेश गएको मान्छे आजै चक्लेट लिएर आउँछ त?
कि आफै जान्नु कि अरूले गरेको कुरालाई विश्वास मान्नु। अब विश्वासै लाग्दैन भने टाढा छैन के अरे, आफै गएर दर्शन गरेर आए भइगयो नि त। अब ममतालाई त चक्लेटको पोको पनि छुट्टै बनाएर ल्याइदिएको होला।
होइन, ठूले विदेश जानुपर्ने मान्छे के कारणले फर्केर आएछन् त? ए जाउँ नि त एकचोटि हेर्न।
के को हतार परेको यो आमा छोरीलाई, बेतोडले पो दौडे त।
यतिको त वर्ल्ड कपमा रोनाल्डो पनि दौडेको थिएन।
होइन, के भयो तपाईँहरूलाई? किन यसरी हस्याङ फस्याङ गर्दै दौडेर आउनुभएको? अनि भित्रै जान आँट्नु लाग्नु भयो क्या? म त यहीँ बाहिर छु त।
ठूले घरमा आएका छन् भन्ने कुरा हामीले थाहा पायौँ, त्यही भएर ठुलेलाई भेट्न आएका। अनि ठूले चाहिँ अहिले कहाँ छन् त गीता?
यी यहाँ हुनुहुन्छ।
त्यसरी नरिसाउन गीता, अहिलेसम्म ठुलेको केही खबर नआएको भएर हामी पनि आत्तिएका थियौँ। घरमा आएको थाहा पाएर के भएर फर्केछन् भनेर बुझ्न आएको।
अनि गीता, ठुलेलाई ठिक त छ नि है?
कसरी ठिक हुन्छ? के सोचेर विदेश हिँडेको मान्छे सारा सपना चकनाचुर भयो। विदेश जानलाई लिएको 2 लाख रुपियाँ ऋण अब कसरी तिर्ने हो थाहा छैन। मेरो बाको बेचैनी र छटपटी कसले देख्ने, कसले बुझ्ने? हाम्रो घरको पीडा हामीलाई मात्रै थाहा छ। यो सब तिमीहरूको कारणले गर्दा भएको।
हाम्रो कारणले गर्दा भएको रे?
हाम्रो कारणले गर्दा भएको भन्नाले कसरी, के भएर ठुलेलाई गीता?
घरको बाध्यताले परदेश हिँडेको मेरो दाई परशुराम र त्यसको गुन्डाहरूले मेरो दाईको पासपोर्ट खोसेर जलाइदिएछन्। हेर्नुहोस् ममता दिदी, तपाईँले हाम्रो परिवारलाई यति धेरै दुःख र पीडा किन दिन चाहनुहुन्छ? जबदेखि तपाईँ माइत आउनुभयो नि तबदेखि हाम्रो परिवारको खुसी हराएको छ। मेरो दाईलाई जहिले दुःख, जहिले पीडा, जहिले तनाव किन दिनुहुन्छ?
मलाई माफ गरिदेऊ गीता, म माफी माग्न लायकको पनि छैन। मेरो सोच, विचार, नियत कहिले पनि ठुलेप्रति गलत थिएन अनि हुने पनि छैन। तर म माइतीमा आइसकेपछि ठुलेले मलाई दुःख पर्दा सहयोग गर्छ भन्ने कुरा थाहा पाएर होला त्यो परशुरामले ठुलेलाई दुःख दिइरहेको छ। तपाईँहरूको समय, परिस्थिति, दुःख, बाध्यता सबै बुझेकी छु मैले। झन् यस्तो कुरा सुन्दा तिमीलाई भन्दा पनि धेरै नै पीडा हुन्छ मलाई गीता।
हे भगवान, परशुरामले पनि ठुलेलाई कति दुःख दिएको होला। अनि गीता, अहिले ठूले कता गए त? घरमा त तिमी एक्लै छौ।
बुवा र ठूले दाई भएर त्यही परशुरामको घर जानुभएको छ। बाउ छोरा नै रिसाएर जानुभएको छ। अब झन् के घटना घट्ने हो भनेर मलाई त साह्रै पिर लागेको छ। सधैँ भगवान दाहिने हुँदैनन् र सधैँ समय हाम्रो पक्षमा हुँदैन। हे भगवान, मेरो दाई र बालाई केही पनि नहोस् है।
यता आऊ त।
किन बोलाउनु भएको?
यो घरका मान्छेहरू कता गए होला तिमीलाई थाहा छ त नानी?
खै यो घरमा बस्ने भनेको आमा र छोरा मात्र हो। आमा चाहिँ माइत जानु भएको छ, परशुराम दाई चाहिँ घरमा नआएको 2-3 दिनै भइसक्यो।
अब के गर्ने होला त?
बुवा, ढोकामा तालचा पनि लगाएको छ।
हजुरहरूको केही काम थियो कि भन्नुहोस् न, म उहाँहरू आएपछि भनिदिइहाल्छु नि।
काम त एउटा महत्त्वपूर्ण कामै थियो, तर के गर्नु, परशुराम घरमै छैन रहेछ। अहिले तिमी जाऊ बहिनी।
ए नानी, तिमीसँग त्यो परशुरामको फोन नम्बर छ होला? छ भने देऊ न।
नम्बर त छ मसँग, टिप्नु न त्यसो भए।
ए ठूले, त्यो नम्बर टिपेर एकपटक फोन हान त।
98512077।
नानी जाऊ अब।
हस्।
बुवा, सम्पर्क हुन सकेन भन्छ। आज यसलाई जिउँदो नछोडाउँ भनेको बाँच्ने भयो। हिँड्नुहोस् बुवा, घर जाउँ, यसको हिसाब किताब पछि गरौँ।
ठूले, आज तिमीले मलाई यो ठाउँमा किन बोलाएको?
ममता, हिजोसम्म तिमी र म साथी मात्र थियौँ। आजबाट साथीभन्दा अलि माथि हुन चाहन्छु। जिन्दगीको हरेक सुख दुःखमा साथ दिन सकौँ, जिन्दगीको यात्रा सँगै पार गर्न पाऊँ। Mamata, I love you.
I love you too ठूले। मैले तिमीबाट धेरै कुराको प्रतीक्षा गरेकी थिइनँ, बस यही दिनको प्रतीक्षा गरिरहेकी थिएँ। यो फुल त बरु एक दिन ओइलेर जाला, तर तिम्रो माया भने मैले कहिले ओइल्याएर जान दिने छैन। सधैँभरि यो मेरो हृदयमा तिम्रो मायालाई जोगाएर राख्नेछु।
ममता, यो गुलाबको फुल त के दिनमै ओइल्याउला, तर तिम्रो नामले मेरो मनभित्र लाग्दै गरेको कोपिला कहिले पनि ओइल्याउने छैन। आजदेखि तिमीलाई मैले मनले मात्र होइन, भित्री आत्मादेखि नै माया गरेको छु ममता।
माया भन्ने शब्द त धेरैले बोल्छन् ठूले, तर तिम्रा आँखाले बोलेका प्रेमले भने मेरो मन पहिले नै जितिसकेको थियो।
तिमीसँग हुँदा समय पनि रोकिन्छ जस्तो लाग्छ। तिम्रो एक मुस्कानले हजारौँ पीडालाई बिर्साइदिन्छ। तिमी बिनाको संसार मेरो लागि जुन बिनाको रात जस्तै हुन्छ।
रुखलाई जराले जति बलियो गरी समातेको हुन्छ नि, हो मेरो विश्वासले पनि त्यति नै गहिरो गरी तिम्रो विश्वासलाई समातेको छ ठूले। परिस्थिति बदलिन सक्छ, ऋतु फेरिन सक्छ, तर मेरो मनले रोजेको मान्छे कहिले फेरिने छैन।
प्रेम भनेको केवल हाँस्नु बोल्नु मात्र होइन रहेछ, कसैको सपना अरूको सपना बनाउनु रहेछ। आजबाट तिम्रो आँसु मेरो खुसी हो, तिम्रो आँसु मेरो पीडा हो।
यदि जन्महरू साँच्ची नै दोहोरिन्छन् भने प्रत्येक जन्ममा तिम्रै प्रतीक्षा गरिरहनेछु, किनकि तिमी मेरो रोजाइ मात्रै होइन, मेरो भाग्य बनाउने मान्छे पनि हो।
हेर ममता, जिन्दगीमा फुलै फुलको बाटोमा हिँडाउन त नसकौँला, तर बाटोको काँडा भने हटाएर हिँडाउन सक्नेछु।
मलाई धन दौलत सम्पत्तिको कुनै चाह छैन ठूले। मेरो जीवनको सबैभन्दा ठुलो सम्पत्ति त तिम्रो साँचो माया र साथ हो ठूले। त्यो साथ कहिले पनि नटुटोस्। गाउँ समाज आफन्तहरू जसले जे जे भने पनि तिमीले मलाई यसरी नै माया गरिरहनु है ठूले।
ममता, समाजको आवाज भनेको हावा जस्तै हो, आज छ भोलि हराउँछ, तर मेरो विश्वास र प्रेम अन्तिम सास रहेसम्म रहिरहनेछ ममता।
शान्ति दिदी नमस्कार।
नमस्ते नमस्ते।
सरसफाइ गर्दै हुनुहुन्छ?
कुचो लाउँदै आउनु, बस आऊ। सुषमा, केही काम थियो कि?
काम त केही पनि छैन दिदी, बाटो परेर आए कि। अनि ममता अहिलेसम्म आएकी छैन।
आएकी छैन भन्नाले कहाँ गएकी छ र ममता? अघिसम्म त यतै थिए।
भन्दा कुरा काटे जस्तो हुन्छ दिदी। तल चौरमा बसेर ठुलेसँग माया प्रेमको कुरा गर्ने, केटाकेटी जस्तो जिस्किने गर्दै थिए। यो उमेरमा आएर त्यस्तो गरेको त सुहाएन है सुहाएन दिदी। मैले त देखेँ पनि नदेखे जस्तो गरेर हिँडिदिएँ।
होइन, यो ममताले नि के गरेको होला? ठुलेसँग नहिँड भन्दा मान्दै मान्दिनँ, गाउँलेहरूले नि भन्ने बाटो पाएका छ।
अब भन्दा रिसाउनुहुन्छ होला दिदी, ममता पनि खासै कुरा बुझ्ने जस्तो चाहिँ लाग्दैन है मलाई त। अब घरमा दुःख पाई उता सासू ससुराले राखेनन्, तपाईँले लिएर आउनुभयो यो त ठिक हो, तर ऊ पनि माइतमा आएर बसिसकेपछि आफ्नो इज्जतको ख्याल गर्नुपर्छ नि। गाउँलेहरूलाई भन्ने बाटो नदिए कसले के भन्न सक्छ? ल तपाईँ आफै भन्नुहोस् त।
त्यस्तो होइन, म आमा भइहालेँ, ममताको म बाहेक अरू को नै छ र? यसो हाँस्ने बोल्ने भनेको त्यही ठूले एउटा हो, त्यो पनि अहिलेको साथी हो र बच्चादेखिको साथी हो।
बच्चा बेलाको कुरा अलग हो दिदी, अहिलेको कुरा पहिलाको बच्चाको बेलाको जस्तो हुँदैन नि। यिनीहरूलाई बच्चा बेलाको साथी भनेर पहिलाकै जस्तो छोडिदिनु भयो भने समाजमा ठुलो दुर्घटना घट्न सक्छ है। भोलि यिनीहरूको प्रेम सम्बन्ध अगाडि बढ्दै जाँदा एक अर्का बिना बाँच्नै नसक्ने होलान् रे, त्यति बेला के गर्नुहुन्छ? अहिलेसम्म त रामप्रसादको परिवारले ममतालाई देखिसहँदैन। मान्छेलाई मान्छे नगर्नेहरूसँग कुरा गर्नु, नजिकिनु राम्रो कुरा होइन। तपाईँहरूले जस्तै तपाईँहरूलाई पनि रामप्रसादको परिवारले इज्जत दिनु पर्यो।
अब सानी भए पो मैले सम्झाउनु, त्यत्री भएकी छोरी आफै जान्ने बुझ्ने भइसकेकी छ, खै के भनेर सम्झाउने मैले?
ल दिदी, जति कुरा गरे पनि यस्तै हो। अहिले ल म जान्छु।
हुन त यो सुषमाले गरेको कुरा नि ठिकै हो। छोरीलाई माइत लिएर आएर राखेपछि अनेक अनेक सुन्नुपर्छ।
ममता, तिमीसँग छुटिने मन त थिएन, तर हेर न, घर जानलाई छुटिने बाटो पो आइपुगिसकेछ।
आज बाटोमा छुटिए पनि तिम्रो यादसँग मेरा सम्बन्धहरू कहिल्यै छुटिने छैनन्। रगतको नाता भन्दा पनि गहिरो प्रेमले मलाई सधैँभरि तिम्रो बनाइरहनेछ। किनकि रगतको नाता नभए पनि मनको नाता सबैभन्दा गहिरो हुन्छ। खुसीको पलमा सबैले साथ दिन्छन्, तर आँसु झर्दा साथ दिने तिमी जस्तै साथी चाहिन्छ।
हेर ममता, म तिम्रो जीवनमा उज्यालो छर्न चाहन्छु। तिम्रो जीवनमा अँध्यारो कहिले पनि आउन दिने छैन।
समय बदलिन सक्छ, दूरी बढ्न सक्छ, तर हामी दुईजनाको सम्बन्ध कहिले बदलिने छैन। त्यसैले मैले त भगवान्सँग प्रार्थना गर्ने गरेकी छु, मेरो ठुलेलाई सधैँभरि मुस्कुराइरहेको, खुसी भएको देख्न पाऊँ भनेर। किनकि तिमी जस्तो साथी मैले जीवनमै पाउँदिनँ ठूले।
हजार जन्म पश्चात पनि म तिमीलाई नै माया गर्नेछु। ममता, हाम्रो प्रेम कथालाई कुनै पानामा मैले हजारचोटि लेख्न चाहन्छु। फेरि यही तिम्रो मुस्कान हजार जन्मसम्म सँगालेर राख्नेछु।
कस्तो अचम्मको छ है यो माया भन्ने चिज। ठूले, तिमीलाई माया भनेको के हो जस्तो लाग्छ?
माया भनेको शरीर नजिक हुनु मात्र होइन, माया त मन मनको सम्बन्ध हो।
ठूले, मलाई त तिमीसँग छुट्टिनै मन लाग्दैन। दिनभरि तिमीसँगै सँगै बसिरहँ, तिमीसँगै बोलिरहँ जस्तो लाग्छ।
दिनभरि सँगै बस्नु, मिनेट मिनेटमा फोन गरेर घन्टौँ बोल्नु, यो सब माया होइन नि ममता। त्यो त टाइम पास हो। साँचो माया त त्यो हो जब तिमी जीवनसँग हार्दै हुन्छौ, सबैले तिमीलाई एक्लो छोडिदिएको हुन्छ नि, त्यही बेला तिम्रो छेउमा एउटा मान्छे उभिएर तिम्रो आँखामा हेरेर भन्न सक्छ नि, डराउनु पर्दैन, तिम्रो साथमा म छु। तर कहिलेकाहीँ माया थाहा पाउन बोल्नु पर्दैन, कुनै अभिव्यक्ति दिनु पर्दैन, मन मनमा हुने गहिरो आभास र अनुभूतिबाट थाहा हुन्छ। कुनै कुराहरू मेरो मनमा चलिरहेको हुन्छ र कुनै कुरा तिम्रो मनमा खेलिरहेको हुन्छ, तिमीले नभन्दा पनि मैले बुझिसकेको हुन्छ। हो, यसलाई नै मनको माया भनिन्छ।
अब के गर्नु, छुट्टिने मन नलाग्दा नलाग्दै पनि तिमीसँग छुट्टिनु पर्ने भयो।
वर्षको लागि छुट्टिन लागे होइन नि लाटी, घर त जान लागेको, फेरि अहिले दिउँसो भेट भइहाल्छ नि। ल म जान्छु ल।
दर्शन काका।
दर्शन बाबु, भाग्यमानी हुनु, आशीर्वाद छ।
के छ काका, सन्चै हुनुहुन्छ?
मलाई एकदम ठिक छ बाबु।
उता ठूले दाई विदेश पुगेर फोन गर्नुभयो त काका?
ठूले त विदेश जानै पाएन नि बाबु।
किन र काका, भिसा लागेन र?
भिसा त किन नलाग्नु बाबु, भिसा लागेको थियो। अब विदेश जान हिँडेको ठूले बाटैमा गुन्डाहरूले भेटेर पासपोर्ट जलाइदिएछन्। बिचरा ठूले घर पो फर्क्यो। अब के गर्ने भतिज, मैले त केही सोच्नै सकेको छैन।
हेत्तेरिका काका, कस्तो सोच्दै नसोचेको कुरा भन्नुभयो त मलाई त। अब त्यो एजेन्टले पैसा फिर्ता दिन्छ दिँदैन त काका हजुरलाई?
हिजो एकपल्ट कुरा गरेको थिएँ, हुँदैन कहाँ हुनु भनेर भन्दै थियो। अब ठूले बाहिर जान नपाउनुमा उसको पनि त केही गल्ती छैन।
काका जसरी भए पनि त्यो एजेन्टसँग एकचोटि कुरा गरेर हेर्नुहोस् न है। मसँग पनि थिएन काका, मैले पनि साथीहरूसँग बल्ल तल्ल पैसा मागेर तपाईँलाई दिएको हुँ। त्यो पैसा त मैले जसरी पनि साथीहरूलाई फिर्ता दिनुपर्छ, नत्र भने उनीहरूले मलाई पछि विश्वासै गर्दैन।
हुन्छ हुन्छ बाबु, भरे ठुलेसँग पनि एकपटक सल्लाह गर्छु, मिल्यो भने त्यो एजेन्टसँग पनि एकचोटि भेटेर कुरा गर्छु नि, अनि भन्छु नि बाबुलाई।
हुन्छ काका, सल्लाह गरेर एक दुई दिनमै पैसा हालिदिनुहोस्। मैले पनि तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेको हो। मैले पनि यता साथीहरूलाई समयमै पैसा दिनुपर्ने हुन्छ। मलाई पनि काका अप्ठ्यारो नबनाइदिनुहोस् न है।
हुन्छ हुन्छ बाबु, मैले बाबुको समस्या बुझेको छु। म एक दुई दिनमा जसरी भए पनि मिलाएर हालिदिन्छु बाबु।
ल ल काका, अहिलेलाई मैले फोन राखेको है, अफिसबाट घर जान पनि ढिलो भयो।
ल बाबु ल। मान्छेले ऋणलाई पैसा मात्र सम्झन्छन्, तर ऋणसँगै इज्जत, शान्ति र निन्द्रा पनि सापटी जाँदो रहेछ। आज त्यो भतिजको फोनले मुटु नै झस्कियो। अब यो बुढो शरीरले त्यो 2 लाख कहाँबाट ल्याएर तिर्ने होला हे भगवान? मलाई यति धेरै परीक्षा किन लिइरहेका छौ?
ए त आइपुगिस्?
अनि के बनाउँदै हुनुहुन्छ आमा?
चिया बनाउँदै। अनि तँ कहाँ गएको थिइस् छोरी भन त?
किन र आमा, म त कहीँ गएको थिइनँ।
हेर छोरी, तेरो कुरा मलाई सबै थाहा छ। मसँग ढाँटेर तैँले के गर्छस् भन त?
मैले हजुरसँग के ढाँटेर बोलेर आमा? मैले त केही ढाँटेकी छैन। कसले हजुरलाई के भन्यो र?
खोइ, तर ठूले चौतारामा हो कि कहाँ हो बसिरहेको थियो अरे। गाउँलेहरूले बुइँ बुइँ कुरा काटेर बस्नु छैन, झन् त्यहाँमाथि त सुषमाले गाउँभरि कुरा काट्दै हिँडिरहेको छ।
त्यसमा डराउने कुरा के छ र आमा? हजुरलाई पनि थाहा छँदैछ नि, ठूले र म भेट्छौँ, बोल्छौँ, बस्छौँ, त्यही पनि हामी दिउँसोमा भेटेका हौँ। आफ्नो मन सफा हुनुपर्छ, अरूले गलत देखाउँदैमा गलत हुँदैन आमा।
त्यस्तो होइन छोरी, रामप्रसाद र गीताले तँलाई र मलाई त देखिसक्दैन। त्यहाँमाथि न उनीहरूसँग हाम्रो विचार कुरा सिद्धान्त केही मिल्ने होइन। परशुराम पनि अहिले हाम्रो कारणले गर्दा ठुलेको पछि परिरहेछ। हेर छोरी, मैले भने मान्छेस् पनि नि अब ठुलेसँग बोल्न हिँड्न छोड्दे।
आमा, आज हजुरले एक्कासी किन यस्तो भन्दै हुनुहुन्छ? हजुरले त ठुलेलाई राम्रोसँग बुझ्नु भएको छ त।
त्यही बुझेर त तँलाई सम्झाएकी हुँ। तेरो र ठुलेको कारणले गर्दा परशुराम र ठुलेको द्वन्द्व बढ्दै गयो भने त भोलिको दिनमा जे पनि त हुन सक्छ। अहिले तैँले ठुलेलाई वास्ता गर्न छोडिस् भने भोलि परशुरामले पनि ठुलेलाई दुःख दिन छोड्छ कि?
त्यसो भनेर हुँदैन आमा, मैले ठुलेलाई अनि ठुलेले मलाई साथ दिनै पर्छ।
तर मलाई त लाग्छ छोरी, कतिपय केटाहरूले त शरीरको लागि मात्र माया गर्छ। म तिमी बिना बाँच्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु भन्नेहरूको सम्बन्ध पनि बिहेसम्म पनि पुग्दैन। भन्न त तिमीलाई धेरैले म तिमीलाई साँचो माया गर्छु भन्छन्, तर समय कटाउने बहाना मात्रै हो। स्वार्थ लुट्छन् अनि अन्तिममा जिन्दगीभरिलाई पुग्ने गरेर पीडा दिएर जान्छ।
हजुरले पनि ठुलेलाई गलत बुझ्नुभयो आमा। यो गाउँमा हामीलाई दुःख पर्दा हेर्ने, हाम्रो मर्म बुझ्ने ठूले बाहेक अरू को छ र भन्नुहोस् त आमा।
हेर छोरी, मैले ठुलेलाई र तँलाई गलत बुझेकी होइन, हाम्रो अहिलेको समस्या र परिस्थितिलाई बुझेर भनेकी हुँ छोरी। यो गाउँ समाज रामप्रसाद र गीताको सधैँभरि एउटै कुरा कति सुनिराख्ने? के तँलाई उनीहरूको व्यवहार बोलीले दुःख लाग्दैन छोरी?
दुःख त धेरै लाग्छ आमा। कहिलेकाहीँ त यही गाउँै छोडेर कतै टाढा जाउँ जस्तो लाग्छ। तर हामी भागेर होइन, सत्यसँग लडेर जित्नुपर्छ। आज उनीहरूको शब्दले हाम्रो मुटु घोच्छ। एक दिन त्यही सत्यले हाम्रो शिर ठाडो बनाउने छ आमा।
मैले हजुरहरूलाई भन्दा विश्वास लाग्दैन होला, त्यो ठूले र ममतालाई तल पार्कमा मेरै आँखाले देखेकी हुँ।
अनि सुषमा, तिमीले केही भनेनौ त?
मैले कसरी भन्नु त रामप्रसाद काका, यिनीहरूको चर्ती कला देखेर म नजिक जानै सकिनँ। हुन पनि कात्तिके कुकुरको जस्तै ताल थियो। छि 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 छि, कसरी भन्नु, भन्न पनि लाजै लाग्ने। छि।
हेर्नु सुषमा दिदी, मेरो दाईको बारेमा बढाइ चढाइ कुरा गरेर जे पाए त्यही नभन्नुहोस्।
नमस्कार, म कमल बोहरा। मैना अफिसियल युट्युब च्यानलबाट प्रत्येक बुधबार राति 8 बजे ठूले टेलिसिरियल आइरहेको छ। यहाँहरूलाई के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु।